एकचोटि त्यहाँ उभिदिउँ त। एकचोटि सबैलाई हात हल्लाइदिउँ, त्यस पछाडि अनि तपाईँहरूलाई म आसन ग्रहण गराएर गराइहाल्छु।
Sit down.
Thank you.
Liver मागी।
गर्नु होला भनेको झन् नर्भस बनाइदिनु। Thank you so much. Thank you Naresh दाइ। नरेश दाइलाई देख्ने बित्तिकै यो फिल्मकै कार्यक्रम हो, केही न केही रिलिज सङ हो, ट्रेलर हो जस्तो फिल हुन्छ। सो पहिले टेलिभिजनबाट हेर्दै आएको बच्चैबाट आज त्यो फेरि मलाई आज त एकदम सपना जस्तो भइरहेको छ। नमस्कार गर्न पनि बिर्सेँ। नमस्ते सबैजनालाई। Thank you so much, आइदिनु भयो, सपोर्ट गरिदिनु भयो, माया देखाइदिनु भयो नेपाली चलचित्रलाई र हाम्रो टिमलाई। नारायण सरलाई हामी लोकसङ्गीतको चाहिँ कुलदेवता मान्छौँ, त्यो भाषा प्रयोग गर्छौँ, किनभने उहाँ हाम्रो नेपाली गीत सङ्गीतलाई, त्यसमा पनि लोकसङ्गीतलाई एउटा व्यावसायिक हिसाबले, छापको हिसाबले उहाँले जुन बजार विस्तार गर्नुभएको छ, त्यो साँच्चीकै उहाँले बनाएकै बाटोमा हामी हिँडिरहेका छौँ र आइडल जस्तो हुनुहुन्छ हाम्रो लागि चाहिँ नारायण सर। र त्यस्तो व्यक्तिसँगले निर्देशन गरेको चलचित्रमा काम गर्न पाउनु यो मेरो लागि आफैमा एउटा अघि केकीजीले भनेका अनुभव हो। उहाँसँग मैले धेरै कुरा सेयर गरेको थिएँ, त्यही भएर पनि आज मेरो पोल खोलिदिनु भयो। अनि त्यो एउटा संयोग भइहाल्यो। अर्को संयोग चाहिँ यो गीतसँग पनि एउटा मिठो संयोग छ। म धेरै बोल्दिनँ है नरेश दाइ, किनभने म के बोलौँ के बोलौँ भइरहेको छ, साँच्चीकै नर्भस नै छु म आज। म 8 कक्षामा पढ्ने बेलामा चाहिँ पहिलोचोटि हाम्रो दुईजना मेरो आफ्नै गाउँको दाईहरू जो पत्रिकाहरू चलाउनुहुन्थ्यो, पत्रकारिता गर्नुहुन्थ्यो, गजल कविता लेख्नुहुन्थ्यो, दिल शिरीष दाई र टिका सङ्गम। दिल दाईलाई त मैले बोलाएको पनि थिएँ, हुनुहुन्छ दिल दाई? दाईलाई नमस्ते। दाईले चाहिँ उहाँहरूले मलाई गीत गजल हामी 8 कक्षामा पढ्दा कसरी लेख्ने, यसको संरचना कस्तो हुन्छ भनेर उहाँहरूले हामीलाई सिकाउनु भएको थियो। र पहिलोपटक त्यो बोर्डमा चाहिँ गीतको संरचना यस्तो हुन्छ भनेर यो गीत लेख्नु भएको थियो। हेर्नु त कस्तो समय, मलाई त साँच्चीकै यो मिराकल लागिरहेको छ कि साँच्चीकै पहिलोपटक गीत यसरी लेखिन्छ है, आधुनिक गीतको संरचना चाहिँ अगाडिको सुरुको दुई अन्तरा यसरी अनुप्रास मिलाइन्छ अनि पछाडिको अनुप्रास यसरी मिलाइन्छ भनेर यही गीत उहाँले बोर्डमा लेखेर चाहिँ हामीलाई सिकाउनु भएको थियो। किनभने त्यतिखेर यो गीत एकदम पपुलर थियो र यसको साँच्चीकै आधुनिक गीतको जुन संरचना हुन्छ यसको संरचना त्यस्तै नै छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु रमेश सरलाई, यति राम्रो शब्द हामीलाई कोरिदिनु भयो। त्यो एउटा अर्को एउटा मिराकल भयो। अनि अर्को एउटा संयोग के छ भने मैले जीवनमा पहिलोपटक एउटा कुनै हिरोइनलाई प्रत्यक्ष देखेको, बागलुङमा म +2 पढ्दाखेरि चाहिँ पिस प्यालेस भन्ने एउटा होटल छ, केके अधिकारीजी लगायतको टिम चाहिँ एउटा चलचित्रको यस्तै प्रमोसनमा जानुभएको थियो। हामी पनि नेक्स्ट मन्थ जाँदैछौँ। प्रमोसनमा जानुभएको थियो। पहिलोपटक हिरोइन रे भनेर देखेको चाहिँ केके अधिकारी। कस्तो भयो मलाई भन्नुहोस् त यो गीत। अनि पोखरा गएपछि छायाङ्कन सुरु गरेको ठ्याक्कै 2 दिन पछाडि यो गीतको छायाङ्कन सुरु भयो। नारायण रायमाझी, यो गीतको शब्द अनि केके अधिकारी, यो तिनवटैसँग चाहिँ एउटा हुन्छ नि, म त्यस्तो धेरै आस्तिक त होइन, भगवान्ले मान्ने त होइन, तर एउटा शक्ति छ भन्ने कुरामा चाहिँ म विश्वास राख्छु। र त्यो शक्तिले मलाई घुमाइ फिराई हिरो बन्ने सपना, यो गीत, केके अधिकारी, नारायण रायमाझी सबैलाई एकै ठाउँ लिएर राख्दाखेरि चाहिँ मैले अघिल्लो जुनीमा राम्रै पुण्य गरेको रहेछु भन्ने फिल चाहिँ मलाई भएको छ। Thank you so much यो अवसरको लागि, विश्वासको लागि। राजेश बन्सल सर, असाध्यै प्रोफेसनल टिम। मैले साँच्चीकै देवेन्द्र बब्लु र म नारायण सरले अफिसमा म जाऊ आऊ भइरहन्थ्यो, एउटा काम पनि गरिसकेको थिएँ नारायण सरसँग। अफिसमा गइसकेपछि चाहिँ सरले हामीलाई अब फिल्म बन्दैछ भन्ने मलाई थाहा थियो, प्रशान्त दाइ नै हुनुहुन्छ जस्तो लागिरहेको थियो मलाई चाहिँ। तर सडनली त्यहाँ बसेर उहाँले तपाईँलाई चाहिँ सोचिरहेको भन्नुभयो। अनि सायद एउटा गीत होला अथवा केही गेस्ट अपियरेन्स होला, केही होला भनेको होइन, मुख्य भूमिकामै भन्नुभयो। म त के भन्ने के भन्ने भयो। अनि त्यसपछि केही नसोचिकन हुन्छ सर भनेर भने। अनि त्यो प्यासन चाहिँ देखिन्छ, किनभने कोभिड अगाडि हामीले काम गऱ्यौँ, सायद चलचित्रलाई चलाइहाल्ने जस्तो हुन्छ, सकाएर देखाइहाल्ने भन्ने भएको भए चाहिँ सम्भवतः कोभिड पछाडि पनि कतिवटा चलचित्र आइसके, हाम्रो काम पहिले नै सकिन्थ्यो होला। तर कोभिड पछाडि पनि यत्रो कुरेर अझै पनि नारायण सरले आज पनि अलिकति डबिङ यहाँनिर अलिकति पुगेन कि, यहाँनिर तोरो फिल हालौँ कि भनेर हामीलाई बोलाइरहनुहुन्छ। आज पनि त्यो काम भइरहेको छ भनेपछि त यति वर्ष पर्खेर बनाएको चलचित्र केही न केही त बनेको छ, राम्रो बनेको छ भन्ने आत्मविश्वास चाहिँ मलाई पनि छ र तपाईँहरूलाई पनि त्यो विश्वास दिलाउन चाहन्छु। फेरि पनि आइदिनु भयो, धन्यवाद, विश्वास गरिदिनु भयो राजेश बन्सल सर र नारायण सरको ठुलो सपनामा हामी पनि अटाउन पायौँ। Thank you so much. Thank you.
केकी अधिकारीलाई फर्स्ट टाइम भेट्दाखेरि यो गीत गाउनु भयो कि गाउनु? तपाईँले फर्स्ट टाइम सुनेको वा तपाईँले चाहिँ आधुनिक गीतको संरचना भनेर बुझेको गीत पनि यही थियो। तपाईँले फर्स्ट टाइम भेट्दा हिरोइन पनि उहाँ नै हुनुहुन्थ्यो। केकीलाई भेट्दाखेरि त्यो भाइब्स आयो कि आएन, के भयो किन उहाँको बिहे नै भएको थियो नि त बेला।
Thank you so much. त्योभन्दा अगाडि चाहिँ अरू सर्टहरू लिइरहेको थियो। केकीजीसँगको पहिलो पहिलो सर्ट नै हाम्रो गीतको थियो। हामी ठ्याक्कै फेउतालको बिचको बाराही मन्दिरमा चाहिँ मेकअप गरिरहेका थियौँ। ब्याकग्राउन्डमा यो गीत बजिरहेको थियो, हामीलाई लिरिक्स याद होस् भनेर। सो मैले चाहिँ अलमोस्ट ब्याकग्राउन्डमा यो गीत बजिरहेको छ, केकीजीलाई थाहा थिएन। मैले अलमोस्ट 5 मिनट उहाँको आँखामा हेरेको थिएँ। अब तपाईँ आफै महसुस गर्नुहोस् कि मलाई त्यो गीत आयो कि आएन होला भनेर।
मैले भनेको त्यो तपाईँले होटेलमा भेट्दाखेरि कुरा।
ए बागलुङमा?
बागलुङमा।
बागलुङमा भेट्दाखेरिको चाहिँ के भन्छ त्यसलाई, लभ एट फर्स्ट साइट भने जस्तो।
घरमा भाउजू र भेनाले मार्छन् है। नयाँ विवाह।
प्रकाशजीलाई गीतमा प्रकाश सपुतभन्दा शाहरुख खान बढी देखिएको छ भन्दा।
कम्प्लिमेन्ट।
खोलाको सेटमा बढी चाहिँ प्रकाश सपुतभन्दा शाहरुख खान नाचिरहेको छ।
हो, अरिजित सिंहले गाए जस्तो त छैन नि फेरि। Thank you so much, त्यस्तो बिग स्टारसँग कम्पेयर गरिदिनु भयो, खुसी लाग्यो। त्यसको मतलब के हो भने राम्रो देखिएको रहेछ, हिरो नै देखिएको रहेछ होइन त? Thank you so much, hero जस्तै देखिएको रहेछ।
कपी आयो।
स्टाइलहरू कपी आयो। ए हजुर।
धेरै कपी भयो।
त्यो चाहिँ अब एक्चुली हाम्रो कोरियोग्राफर रामजी सर हुनुभएको भए चाहिँ अझै सजिलो हुन्थ्यो होला।
रामजी।
सो अब मैले हात यस्तो गर्दा शाहरुख खान जस्तो देखिनु त अब कसको गल्ती हो र, होइन?
कपाल पनि पछाडि ponytail।
So thank you so much, यति राम्रो पिक्चर बनेको छ। मानकृष्ण दाई हुनुहुन्छ यहाँ।
भगवान्प्रति आस्था नहुनुको कारण के हो?
मैले आस्था नहुने भनेको छैन, म त्यस्तो धेरै आस्तिक भनेर एकदमै धेरै पुज्ने होइन। भगवान्सँग भन्दा पनि यो एउटा शक्तिसँग चाहिँ मलाई के विश्वास चाहिँ छ।
प्रकाशजीलाई मैले थपिहालेँ, तपाईँको डेब्यु मुभी हो, मुभी खेल्ने तपाईँको ठुलो सपना थियो होइन, पहिलो मुभी खेल्नुभयो, त्यो पनि ब्रान्ड मुभी परदेशी दुई होइन। अब यो पछि तपाईँलाई कतिवटा अफर आए, अबको प्लान के हुन्छ तपाईँ नयाँ अर्को फिल्मको लागि के भन्नुहुन्छ?
जसरी राजेश सर र नारायण सरले चाहिँ धेरै वर्षदेखि यो फिल्मलाई पर्खेर बसिरहनु भएको छ। मैले भनिहालेँ कोभिड पछाडि नै यसको काम सकाए, सुट अलमोस्ट सकिसकेको थियो, कोभिड पछाडि नै हामीले रिलिज गर्न सक्थ्यौँ, तर राम्रो होस् भनेर नै यति वर्ष पर्खिनु भयो उहाँहरूले। सो मैले पनि यो चलचित्र पर्खिरहेको छु। अफरकै कुरा गर्ने हो भने चाहिँ मैले यो वर्ष धेरैवटा चलचित्रहरूको अफर पाएको छु। अहिले पनि मेरो गाडीमा हेर्ने हो भने सायद दुईवटा स्क्रिप्ट मेरो गाडीमा छ, राम्रै टिमहरूको राम्रै उसको। तर म चाहिँ यो चलचित्र आओस् अनि त्यसपछि चाहिँ सोचौँला भनेर दर्शकले चाहिँ एउटा कलाकारको रूपमा, एउटा चलचित्रको नायकको रूपमा, हिरोको रूपमा अथवा चलचित्रको कलाकारको रूपमा कसरी लिनुहुन्छ त्यसले चाहिँ डिसाइड गर्छ जस्तो लाग्छ। सो यो मेरो लागि एकदमै नयाँ बाटो हो र यो मेरो पहिलो चलचित्र भएको हुनाले चाहिँ मैले यसलाई नै पहिला फोकस गरौँ। सो अडियन्सले चाहिँ ठिक छ, एउटा कलाकारको, चलचित्रको कलाकारको रूपमा पनि स्वीकार्नु भयो भने त अर्को वर्ष अर्को चलचित्र अवश्य गरौँला। Thank you.
Narayan दाई, टिजर खेल्नुभयो, जुन नायकलाई लिएर परदेशी ब्रान्ड बनाउनु पऱ्यो नि, त्यो नायकलाई टिजरमा 2 सेकेन्ड मात्रै स्थान दिँदाखेरि अन्याय गरे जस्तो लाग्दैन?
स्टोरी अनुसार कुन पात्रलाई कहाँ राख्ने भन्ने कुरा एउटा चाहिँ कथाले मागेको हुन्छ। त्यसले गर्दाखेरि उहाँ एउटा फौजी ब्याकग्राउन्डबाट आएको उपकथा उहाँको आफ्नो जीवनसँग मिल्दो, योभन्दा अगाडि चाहिँ गोर्खा पल्टनमा पनि मिल्दोजुल्दो त्यो भएको हुनाले अन्याय भन्दा पनि हामी सल्लाहले नै कसलाई कुन कथा कुन पार्ट सुहाउँछ भन्ने हेरेर सल्लाह गरेर त्यसरी बाँडेको हो।
केकी अधिकारीलाई चाहिँ प्रकाश सपुतप्रति कहिले क्रस भयो कि भएन?
Thank you so much.
केकीजीलाई
आज व्रत बसेको छु, फेरि ऊर्जा नै छैन।
व्रतमा त ऊर्जा आउँछ नि त कि तपाईँलाई?
खोइ मलाई चाहिँ अलिकति गाह्रो नै भइरहेछ खास साँच्चीकै। त्यो उभिरहनु पनि खास कस्तो एकदम डिजी डिजी फिल भइरहेछ, तर प्रकाश आफैमा यति राम्रो कलाकार हुनुहुन्छ है, एउटा कलाकारलाई अर्को राम्रो कलाकारसँग जहिले पनि क्रस हुन्छ नै। मलाई उहाँको सृजनामाथि यति ठुलो विश्वास छ, मलाई उहाँको सृजना यति धेरै मनको नजिक छ कि उहाँलाई नमन पराउनै सकिँदैन जस्तो लाग्छ मलाई। हर कोहीले, नेपालीहरूले उहाँसँग कनेक्ट गर्नुभएको छ, उहाँको सृजनासँग कनेक्ट गर्नुभएको छ। सो त्यो हिसाबले किसिमले उहाँको सृजनासँग त एकदम स्ट्रङ नै क्रस छ।
प्रकाश सपुतसँग तपाईँले बरिलाई भन्ने गीत गर्नुभयो, त्यसपछि अरू गीत पनि गर्नुभयो। तपाईँलाई प्रकाश सपुत गायकमा एकदमै एकदम गजब लाग्यो कि नायक? फर्स्ट फिल्म तपाईँले गर्नुमा चाहिँ हामीले काम हेरेको छैन, गीत मात्रै हेरेको। नायकमा गजब लाग्यो कि निर्देशकमा गजब लाग्यो?
यस्तो मल्टी ट्यालेन्टेड हुनुहुन्छ है, सबै चिजमै एक किसिमको अब्बल लाग्छ मलाई उहाँ। तर उहाँको सृजनात्मक पक्ष नै हो मलाई सबैभन्दा बढी आकर्षित गर्ने। सो उहाँले गर्ने हरेक सृजनामा चाहिँ मैले ओहो यो चिज किन मेरो दिमागमा पहिला आएन, अब म त्यतिसम्म लेभलसम्म त सोच्न सक्दिनँ उहाँले सोचेको जस्तो होइन, तर आइदिए हुन्थ्यो नि ममा पनि भनेर कहिलेकाहीँ केही काम नहुँदा पनि उहाँसँग बसेर उहाँसँग गफिन मनपर्छ। उहाँको त्यो सृजनात्मक चिज ममा पनि अलिअलि आओस्, उहाँको गफ सुन्दै गर्दाखेरि उहाँले भन्ने उहाँको भोगाइहरूमा मैले चाहिँ नयाँ खालको कथाहरू, नयाँ खालको पात्रहरू, नयाँ खालको चिजहरू मैले आफूले लेख्ने चिजहरूमा पनि पाउँछु कि भन्ने हिसाबले पनि कुराकानी गरि नै रहन्छु। सो उहाँको सृजनात्मक पक्ष नै हो सबैभन्दा स्ट्रङ। अब आइदर त्यो निर्देशकीय हिसाबले अगाडि आउँछ अथवा कलाकारको हिसाबले भन्दा पनि उहाँको यहाँ स्ट्रेन्थै सृजना हो जस्तो लाग्छ मलाई।
यो फिल्मलाई दसैँमै ल्याउनु पर्ने कारण चाहिँ के छ डाइरेक्टर साहब? जहिले दसैँ, पहिला पनि दसैँ नै भन्नु पर्थ्यो, दसैँको स्टोरी के हो?
परिवारसँग बाहिर बस्नेहरूको विशेष गरेर परिवारसँगको एट्याचमेन्ट चाडपर्वसँग हुने रहेछ र विदेशमा बसेकाहरूलाई धेरै मिस गर्ने, आफ्नो गाउँ सङ्गी साथीहरू रमाइलोहरू मिस गर्ने रहेछन् र यसमा पनि धेरै सेन्टिमेन्टल कथा व्यथाहरू चाडपर्वसँग जोडिएको हुनाले दसैँमा चाहिँ ल्याउनुको लागि हामीले चाहिँ सधैँ प्रायः गरेर चाहिँ परदेशी कथाहरू चाहिँ दसैँमा आउने गरी त्यसरी।
डब्बुजी केही सोध्दै हुनुहुन्थ्यो?
मैले सोध्दै थिएँ, सबभन्दा पहिला रिक्वेस्ट छ कि ढिलो आएर चाहिँ कोही पनि स्टार ठुलो कलाकार अथवा ठुलो नेता निर्देशक हुँदैन। हामी 2 घन्टा टाइम तपाईँहरू बर्बाद गरिदिनु भयो, त्यसलाई हामी दुःख व्यक्त गर्छौँ। सबभन्दा पहिला यस्तो नगरिदिनु होला प्लिज। सबैको टाइमको भ्यालु हुन्छ र तपाईँ राम्रो ड्रामा गर्नु, पशुपतिको लागि राम्रो शुभकामना छ, राम्रो होस्। मेरो दुईजना क्वेसन प्रोड्युसरलाई, डिरेक्टरलाई पनि र नायकजीलाई पनि। त्यही समयमा जस्तै अघि भाइले सोधिसक्नु भएको छ, वास्तवमा प्रकाश सपुत दोना यति धेरै क्यारेक्टर गर्ने मान्छे हो कि टेली यो म्युजिक भिडियोमा डिफ्रेन्स डिफ्रेन्स, म रियली फ्यान हो। तर यहाँ हेर्दाखेरि साँच्चै शाहरुख खानै देखियो। र मैले किन प्रश्न गरिरहेको छु भनेदेखि त्यही टाइममा अर्को एउटा सिनेमा आउँदैछ प्रदीप खड्का, आफैमा स्टार भइसक्नु भएको कलाकार हो र उहाँको डिफ्रेन्स क्यारेक्टर छ र यसले तपाईँलाई नयाँ आउँदै गर्दा कतिको चुनौती थपिएको छ, किन तपाईँ फरक काम गर्ने मान्छे हो र प्रोड्युसर साहबलाई चाहिँ, डिरेक्टर साहबलाई चाहिँ त्यही टाइममा अर्को सिनेमा आएर जुत्दाखेरि उसले पनि इन्टरनेसनल रूपमा रिलिज गर्दैछन्, त्यही टाइममा कम्पिटिसन कतिको भइरहेछ त्यो बेला question. Thank you.
Thank you so much Dabbu दाई, एन्ड एक्सट्रिमली सरी। हामी खासमा हामी छिटो नै आएको थियौँ, हाम्रो त्यो कार्यक्रमको कन्सेप्ट त्यो खालको थियो र त्यस्तै हो। र त्यही पनि तपाईँहरूलाई कुराउनु परेकोमा हामी सम्पूर्ण टिमको तर्फबाट र पर्सनली केकीजी र मेरो तर्फबाट हामी माफी माग्न चाहन्छौँ। मलाई व्यक्तिगत रूपमा त प्रदीप खड्कासँग तुलना गर्नु, शाहरुख खानसँग तुलना गर्नु एउटा फर्स्ट फिल्मको हिरोको लागि त यो ठुलो एचिभमेन्ट हो जस्तो लाग्छ मेरो लागि चाहिँ, होइन? किनभने अलरेडी फिल्मको लागि चाहिँ उहाँहरू स्टार हो। र मलाई लाग्छ चलचित्र प्रदर्शनको कुरामा पनि प्रेम गीत चाहिँ हाम्रोभन्दा एक हप्ता अगाडि आउँदैछ सायद, र त्यो उहाँहरू कोअपरेट गरेरै, राजेश सरलाई त्यो विषयमा अझ बढी थाहा होला, उहाँले भन्नुहोला, त्यसरी नै अलिकति सँगै नजुधोस् भनेर नै उहाँहरूले चाहिँ अगाडि पछाडि मिलाउनु भएको छ। अब सबै चलचित्रको आफ्नो आफ्नै भनौँ न कथा हुन्छ। हामीले एउटा खालको कथा लिएर आउने हो, प्रदीपजीले अभिनय गर्नुभएको चलचित्रको अर्को खालको कथा हो। सो त्यो सबै खालको कथा नेपाली समाजमा छ र यो पनि एउटा नेपाली समाजको महत्त्वपूर्ण कथा हो। रमेश विजी दाइले लेख्नुभएको, नारायण सरले निर्देशन गर्नुभएको। सो यो कथामा एउटा पात्रको रूपमा म अटाएको छु। मलाई लाग्छ आदरणीय दर्शकले त्यो कथालाई पहिलो कुरा कन्टेन्ट नै हो, होइन? पहिलो कुरा चाहिँ यो नारायण सरको सपना हो।
राजेश सरको सपना हो। सो उहाँहरूको त्यो ठुलो सपनाभित्र मैले अगाडि पनि भने, म एउटा सानो पात्र मात्रै हो, मैले त्यति ठुलो भारी त बोक्न नसकौँला, तर मलाई लाग्छ प्रकाश सपुतलाई गीत सङ्गीत मार्फत र समग्र प्रकाश सपुतलाई मन पराउने चिन्नेहरूले चाहिँ एकचोटि हेर्दौँ न त यो चलचित्र भनेर जाने हो। तर त्योभन्दा पछिल्ला दिनहरूमा चाहिँ चलचित्र नै राम्रो भएर हेर्न जाने हो जस्तो लाग्छ मलाई चाहिँ। सो अलिक त्यो ठुलो भारी चाहिँ नारायण सर र राजेश सरले नै बोक्नुहोला। मैले आफ्नो पक्षमा मलाई पोको पारिदिनु भएको भारी पनि म बोक्नलाई तयार छु र मलाई लाग्छ यो चलचित्र पनि दर्शकहरूले मन पराउनु हुनेछ। Thank you.
सिनेमातिर हुन्छ कि सङ्गीततिर हुन्छ, गायनतिर हुन्छ?
अब यो परदेशी 2 सम्मको लागि चाहिँ मेरो पहिलो प्राथमिकता, म खाँदा बस्दा उठ्दा हिँड्दा डुल्दा बोल्दा जे गर्दा पनि मेरो व्यक्तिगत र मेरो व्यावसायिक सृजनात्मक समय चलचित्र परदेशी 2लाई छुट्याएको छु। त्यसपछि असोज 14 पछिको 15 दिन 20 दिनपछि अथवा 51 दिनपछि अथवा 100 दिनपछि मनाएपछि हामी फेरि कुरा गरौँला है। Thank you.
तपाईँ आफूलाई चाहिँ कति लक्की ठान्नुहुन्छ? किनभने एउटा गायक बन्न आएको मान्छे आज तपाईँ एउटा नायक हुनुभयो। कतिपय कलाकारहरू तपाईँको यो इन्डस्ट्रीमा आएर अनसक्सेस भएका पनि हामी देखेका छौँ, तर तपाईँ एउटा गायक बन्न आएको कलाकार आज नायक हुनुभयो, कतिको लकलाई चाहिँ कति फेभर गर्नुभयो?
म पहिलो कुरा आफूलाई मेहनती मान्छु। मेहनत गर्यो भने सपना देख्यो भने चाहिँ हुन्छ भन्ने कुरा मान्छु। र भाग्यमानीको कुरा त मैले सुरुमा कोट्याएकै त्यही हो होइन, हिरो बन्ने सपना, पहिलोचोटि देखेको हिरोइन, पहिलोचोटि सिकेको गीत र आफूले आइडल मान्ने निर्देशक, त्यो सबैलाई जोड्ने भने सायद भाग्यलाई पनि जोड्न मिल्छ। Thank you.
Thank you. यो लास्ट क्वेसन।
एउटा डुङ्गा चाहिँ मैले किनारमै राखेको छु। हामी बाराही मन्दिरमा जाँदा पनि एउटै डुङ्गामा गएका थियौँ। सो अहिलेलाई त्यो किनारमै छ। अहिले यो डुङ्गालाई बाराही मन्दिरसम्म छोडेर आउँ अनि हेरौँ कति समय लाग्छ, फेरि त्यो डुङ्गा लिन आउँला। के छ।